एमालेका सचिव गोकर्ण विष्ट हुनुहुन्छ। गोकर्ण विष्टजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब एमालेलाई चुनाव लागेको छ, एमाले कुन कुन दलसँग चाहिँ गठबन्धन गर्दैछ, तालमेल गर्दैछ बताउनुहोस्।
सबै दलहरूलाई निर्वाचन लागिरहेको छ। नेकपा एमाले आफ्नै शक्तिका आधारमा निर्वाचनमा जाने तयारी गरिरहेको छ। यद्यपि हामीले लोकतान्त्रिक देशभक्त र वामपन्थी शक्तिहरूसँग तालमेलको लागि ढोका खुला गरेका छौँ। हामी यो पार्टीसँग जाने भनेर त्यस्तो निष्कर्षमा पुगेका छैनौँ, तर हामी ओपन नै छौँ।
होइन, तपाईँले छलफल त गरिरहनु भएको छ नि राप्रपासँग, राप्रपा नेपालसँग, लोसपासँग, हृदय त्रिपाठीको पार्टीसँग, सीपी मैनालीको पार्टीसँग, एकनाथ ढकालको पार्टीसँग, रविन्द्र मिश्रसँग, सीके राउतसँग, धेरै नेतासँग तपाईँहरूको अध्यक्षको कुराकानी भइरहेको छ नि, तपाईँलाई थाहा छैन?
होइन, अब संवाद त सबैसँग हुन्छ, संवाद गर्न चाहँदाखेरि सबैसँग हुन्छ, तर तालमेल गर्ने योजनाका साथ त्यस्तो कसैसँग कुरो भएको छैन। हाम्रो पार्टी ओपन नै छ, तर हामी फलानु पार्टीसँगै एकता गर्छौँ, तालमेल गर्छौँ भन्ने हिसाबले हामी त्यस्तो निष्कर्ष वा निर्णय लिएका छौँ।
होइन, तपाईँहरू एक्लै चुनावमा जाने सम्भावना छैन। 5 दल एकतिर, तपाईँहरू अर्को गठबन्धन बनाउँदै हुनुहुन्छ अर्कोतिर, होइन?
नेकपा एमाले मूलत आफ्नो शक्तिकै आधारमा निर्वाचनमा जान्छ, तर हामीले एउटा
अनि कसरी जान्छ जस्टिफाई गर्न शक्तिको आधारमा निर्वाचन जान सक्ने आधार के? किनभने तपाईँहरू पनि त कमजोर हुनुहुन्छ।
मुख्य कुरो भनेको हाम्रो कार्यकर्ता पङ्क्ति र जनताको आधार नै हो। जनताले हामीलाई साथ दिने पक्ष नै मुख्य पक्ष हो।
जनताले तपाईँलाई किन साथ दिने? तपाईँले सरकारमा हुँदाखेरि के काम गर्नुभयो मलाई बताउनुहोस्। तपाईँ पनि मन्त्री बनेको केपी शर्मा ओलीको नेतृत्व सरकारमा
हामीले पर्याप्त काम गरेका छौँ।
यो देशको विकास र समृद्धिमा तपाईँहरू चुक्नु भएको छ।
आधारभूत जनताको जीवनलाई रूपान्तरण गर्ने गरी, खास गरी वर्गीय हिसाबले आर्थिक सामाजिक मुद्दासँग जोडिएका गरिब जनताहरूको समस्याहरूलाई समाधान गर्ने गरी, आवास नहुनेहरूलाई आवास दिने गरी हामीले कानुन बनायौँ, रोजगार ऐन बनायौँ। कम्तीमा छोटो अवधिको लागि भए पनि देशभित्रै रोजगारीका आधार तयार गर्ने गरी प्रयत्न गऱ्यौँ। यसै गरी शिक्षाको लागि हामीले पढ्न नपाएका बालबालिकाहरूलाई पढ्नको लागि निःशुल्क शिक्षाको एउटा आधार बनायौँ। प्रत्येक पालिकामा 1500 अस्पताल बनाउने गरी अगाडि बढ्यौँ। यी सबै कुराहरू भनेको आर्थिक सामाजिक हिसाबले पछि परेका जनताको जीवनमा योगदान गर्ने गरी नेकपा एमाले नयाँ ढङ्गले प्रक्रिया अगाडि बढायो।
है, एमाले नयाँ ढङ्गले प्रक्रिया अगाडि बढायो भनेर तपाईँले भनिरहनु भएको छ है, तर विकास र समृद्धिको मात्रै कुरा गर्नुहोस्, अर्थतन्त्रको कुरा गर्नुहोस्, देशको अहिलेको अवस्थाको कुरा गर्नुहोस् र तपाईँले गरेको कामको फेरिस्त तपाईँले बताइरहँदाखेरि जनताले के पाए मलाई बताउनुहोस् न त।
दोस्रो कुरो भनेको ऋषिजी, देशको अर्थतन्त्र भन्नुहुन्छ भने नेकपा एमाले सरकारमा रहँदासम्म न वैदेशिक मुद्राको यो प्रकारको अभाव थियो, न यो प्रकारको व्यापार घाटाको अवस्था थियो, न बैङ्कमा जनताले ऋण चाहँदाखेरि ऋणको अभावको अवस्था थियो। यी सबै चिजहरूमा एक प्रकारको स्वस्थ अवस्था थियो, सन्तुलनको अवस्था थियो। जब नेकपा एमाले सरकारबाट बाहिरियो त्यस पछाडि वैदेशिक मुद्राको अभाव छ, मूल्यवृद्धि चरम अवस्थामा पुगेको छ, यसै गरी रोजगारीको अवस्था आज खस्किएको छ, बेरोजगारीको अवस्था एकदम कहाली लाग्दो भएको छ, व्यापार घाटा बढेको छ, जनताको जीवन एक पछि अर्को अस्तव्यस्त तहसनहस भएको छ। यो सबै स्थिति हेर्दाखेरि फेरि पनि सरकार भनेको एउटा कुशल व्यवस्थापक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेकपा एमाले जब सरकारबाट बाहिरिन्छ, चौतर्फी सङ्कट पैदा हुने सवाल भनेको सरकारमा रहँदा ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने वा सुशासन कायम गर्न सकिएन भने देश ओह्रालो लाग्छ भन्ने कुराको एउटा उदाहरण हो। गठबन्धन सरकार त चलिरहेको छ, तर केवल सरकार मात्रै चलिरहेको छ, केवल उहाँहरूले प्रशासनिक संयन्त्र मात्रै चलाइरहनु भएको छ, झन्डा फहराइरहनु भएको छ, तर राष्ट्र र जनताको जीवन एकपछि अर्को सङ्कटमा परिरहेको छ, एकपछि अर्को कमजोर भइरहेको छ।
होइन, तपाईँहरूले देशको अर्थतन्त्रको कुरा गर्दा सुन्नुहोस् है, होइन चुनाव
यसकारण पनि नेकपा एमाले चुनाव जित्न जरुरी छ। नेकपा एमालेलाई जनताले मतदान गर्न जरुरी छ। आम नेपाली जनताले नेकपा एमालेको अभावमा देश कता जाँदो रहेछ भन्ने कुरा महसुस गर्नुभएको छ। यो नै नेकपा एमाले जित्ने आधार हो। जनताका यी तमाम समस्याहरूलाई सम्बोधन गरेर देशलाई स्वस्थ बनाउनको लागि, अर्थात् सुखी जनता, खुसी जनता र समृद्ध देश निर्माण गर्नको लागि नेकपा एमाले चुनाव जित्नु जरुरी छ।
होइन, महागठबन्धन बनिरहेछ शेरबहादुर देउवाको नेतृत्वमा, अनि तपाईँहरू भन्नुहुन्छ चुनाव जित्न सकिन्छ। 5 दल छ क्या तपाईँहरूको विरुद्धमा देशभरि।
पार्टीगत हिसाबले महागठबन्धन त बनिएको छ, त्यो तपाईँले भनेको साँचो कुरा हो। तर त्यो महागठबन्धनलाई भत्क्याउने, त्यसलाई कमजोर पार्ने, त्यसलाई पराजित गर्ने काम पनि फेरि त्यो तागत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा छ। जनताले त्यो गठबन्धनलाई अस्वीकार गर्ने तागत राख्नुहुन्छ। त्यसकारण पनि नेकपा एमाले जित्ने मुख्य आधार भनेको जनताको सहयोग हो, जनताको साथ हो, समर्थन हो।
होइन, तपाईँहरूले 5 वर्ष काम गर्ने मौका पाउनु भएको थियो। जनताले तपाईँलाई बहुमतको सरकार बनाउनको लागि जुन किसिमको म्यान्डेट दिएको थियो त्यसको तपाईँले धज्जी उडाउनु भयो, तपाईँले काम गर्न सक्नु भएन, बिचैमा संसद विघटन भयो, अनि जनताले तपाईँलाई अहिले किन साथ दिने क्या? प्रश्नहरू त्यहाँनिर छन्।
त्यो बेला पनि चुनावी तालमेल थियो। ऋषिजी, हामीले बिर्सन नहुने कुरा भनेको त्यो बेला नेकपा एमालेलाई बहुमत थिएन। नेकपा एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेल थियो। दुईटा पार्टी जोड्दा बहुमत पुग्थ्यो, साधारण बहुमत पुग्थ्यो, त्यो पनि दुई तिहाई बहुमत होइन। नेकपा एमालेलाई एक्लै बहुमत त्यो बेला पनि प्राप्त भएको थिएन। दुईटा पार्टीलाई तालमेलका आधारमा मिलेको बहुमत माओवादी अलग हुन साथ नेकपा एमाले अल्पमतमा पर्यो, यो कुरा त स्वाभाविकै थियो। नेकपा एमालेलाई एकल बहुमत आजसम्म प्राप्त भएको छैन। एकल बहुमत प्राप्त भएको अवस्थामा पार्टीले कुन ढङ्गले नेपाली जनता र देशका हितमा काम गर्छ भन्ने कुरा नयाँ ढङ्गले उदाहरण पेश गर्छ। यसकारण यो मौका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई दिनु जरुरी छ।
होइन, तपाईँहरूले पार्टी एकीकरण गरे होइन भने माओवादी केन्द्र एमालेको बिचमा एक भएर तपाईँहरू जाने 10 वर्ष 20 वर्ष शासन गर्ने भनेर तपाईँले भने होइन, बिचैमा तपाईँहरू विभाजित हुनुभयो, पार्टी फुट्यो, एमाले फुट्यो।
निर्वाचन पछाडि एकीकरण गऱ्यौँ। निर्वाचन पछाडि निर्वाचनको बेला हामी छुट्टा छुट्टी उठेका थियौँ, तालमेल मात्रै गरेका थियौँ। निर्वाचन पछाडि हामीले एकीकरण गऱ्यौँ। त्यो एकीकरण फेरि पनि एउटा निश्चित विचार र सङ्गठनात्मक हिसाबले अलिक पर्याप्त छलफल गरेर एउटा निश्चित शर्त र मापदण्डका आधारमा गरिएको थिएन, हतारमा गरिएको थियो। वा त्यसका पछाडिहरू कतिपय कारण पनि अरू थिए होला, त्यसबाट हामीले सावधानी अपनाउन सकेनौँ। ती सबै कुराहरूले गर्दा त्यो एकता जोगिन सकेन। त्यो एकता फेरि पनि कतै नेपालको वामपन्थी आन्दोलनलाई कमजोर पार्ने मनसायका साथ भएको थियो कि भन्ने कुराको एउटा निष्कर्ष पनि भविष्यमा आउन सक्छ। यद्यपि म अहिले त्यता जान चाहँदैन, तर जे कारणले भए पनि एकता जोगिन सकेन। तर निर्वाचनको बेलामा नेकपा एमाले चुनावी तालमेल गरेको थियो, पार्टी एकता भएको थिएन। नेकपा एमाले प्राप्त गरेको सिटका आधारमा बहुमत थिएन। तर यो निर्वाचनमा हाम्रो पार्टीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बहुमत प्रदान गरेर फेरि पनि देशका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले, समाधान गर्ने हिसाबले सहयोग गर्नुहुन्छ, योगदान गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
गोकर्णजी, तपाईँलाई थाहा छ एमाले फेरि पनि केपी शर्मा ओलीलाई नै अगाडि सारेको छ प्रधानमन्त्रीको रूपमा। किन नयाँ पुस्ता छैन, नयाँ अनुहार छैन एमालेमा?
ऋषिजी, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली नै हुनुहुन्छ। पार्टीको अध्यक्ष पार्टीको प्रमुख कमान्डर हो। पार्टीको प्रमुख कमान्डरको नेतृत्वमा हामी चुनावमा गएका छौँ। अहिले पनि कमरेड केपी ओली नेपाली जनताको बिचमा सबैभन्दा लोकप्रिय नेताको रूपमा स्थापित हुनुहुन्छ। यसकारण हामीले हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर निर्वाचनमा गएका छौँ। उमेरले युवा बुढो भन्ने कुरा रहँदैन। मुख्य चिज भनेको त नेपाली जनता र राष्ट्रको हितमा कसले सबैभन्दा बेसी काम गर्ने सन्दर्भमा नेतृत्व गर्न सक्छ भन्ने कुरा महत्त्व राख्दछ। यो कुराको कुशल सम्पादन कमरेड केपी ओलीले गर्न सक्नुहुन्छ, हाम्रो पार्टीको अध्यक्षले गर्न सक्नुहुन्छ भन्ने कुराका आधारमा पार्टीले यो निर्णय गरेको
होइन, 41 महिना उहाँले काम गर्नुभयो, उहाँले जनताको लागि काम गर्न सक्नु भएन, प्रतिगामी कदम चाल्नुभयो भनेर अपोजिसन त्यतिखेरको होइन काङ्ग्रेसले गम्भीर आरोप लगायो। अहिले सत्तारूढ गठबन्धनका 5 दलका शीर्ष नेताले केपी शर्मा ओलीलाई लोकतन्त्र विरोधी, लोकतन्त्रमाथि चाहिँ आक्रमण गरेको, संविधान सिद्ध्याउन खोजेको भनेर यत्रो गम्भीर आरोप लगाउँदा लगाउँदै तपाईँहरूले फेरि उहाँलाई नै अगाडि सार्नुभयो क्या?
होइन। उहाँको नेतृत्वमा रहेको सरकारले गरेका कामहरू र अहिलेको गठबन्धन सरकारले गरेका कामहरूको तुलना गर्दा तुलनै हुँदैन। चाहे पूर्वाधार विकासको सन्दर्भमा होस्, चाहे आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भमा होस्, पर्याप्त कदम त्यो सरकारले अगाडि बढाएको थियो। तर कहिलेकाहीँ पार्टीभित्र अनावश्यक अन्तर्विरोधहरू पनि पैदा हुन्छन्, कहिलेकाहीँ कतिपय कमजोरीहरू पनि रहन सक्छ। यी अन्तर्विरोधहरू र फेरि पनि नेपालको कम्युनिस्ट सरकारलाई, वामपन्थी आन्दोलनलाई कमजोर पार्न चाहने विभिन्न शक्ति केन्द्रहरूले जुन प्रकारका प्रयत्नहरूलाई अगाडि बढाए त्यसका हतियार कतिपय पात्रहरू बने। यी विभिन्न सन्दर्भले गर्दा फेरि पनि सरकार ठिक ढङ्गले चल्न सकेन। कसले सही गर्यो, कसले कमी गर्यो, फेरि पनि भविष्यमा समीक्षा हुन्छ। तर म फेरि पनि भन्न चाहन्छु कि कमरेड केपी ओली नेतृत्वको सरकारले गरेका ती कामहरू फेरि पनि नेपाली जनताको हितमा थिए, राष्ट्रको हितमा थिए, पर्याप्त कामहरू गरिएका थिए। जहाँसम्म त्यो बेलाको सन्दर्भ छ, अहिले ऋषिजी म समीक्षा गर्न चाहन्छु। कमरेड केपी ओली नेतृत्वको सरकारले 40% सांसद वा 40% केन्द्रीय सदस्य रहेर र मात्रै हुँदा अर्को पार्टी निर्माण गर्न सक्ने, पार्टी विभाजन गर्न सक्ने जुन अध्यादेश ल्याउनु भएको थियो त्यसप्रति पार्टीमा चर्को बहस भयो, अन्तर्विरोध भयो, त्यसले गर्दा पार्टी विभाजनको तहसम्म पुग्यो। तर पछि गठबन्धन सरकार आइसकेपछि 40% केन्द्रीय सदस्य वा 40% सांसद भन्ने ठाउँमा त्यसको विरोध, त्यो अलोकतान्त्रिक हो, संविधान विरोधी भयो, कानुन विरोधी भयो, विरुद्धको कुरा हो भनेर विरोध गर्ने कतिपय साथीहरूले गठबन्धन सरकारले अर्को एउटा अध्यादेश ल्यायो, 20% 40को ठाउँमा 20% सांसद वा 20% केन्द्रीय सदस्य मात्रै रहेको अवस्थामा पार्टी विभाजन गर्न सक्ने कानुन ल्याउँदा त्यसलाई स्वागत गरेर नेकपा एमालेलाई विभाजन गर्ने काम गर्नुभयो। यसकारण जो साथीहरूले जुन कुरालाई गलत भनेर विरोध गर्नुभएको थियो, पार्टीभित्र अन्तर्विरोध देखा परेको थियो, त्योभन्दा अझ आधा कम गरेर पार्टी विभाजन गर्ने कुरा के औचित्यपूर्ण हुन सक्छ? के उहाँहरूले उठाएका कुरा ती सही थिए भन्ने कुरा प्रमाणित हुन सक्छ? यसकारण ती कुराहरू बिल्कुल बेठिक थिए भन्ने कुरा पछाडिको व्यवहारले पुष्टि गरेको छ। त्यसैले नेकपा एमाले माथि लगाएका आरोपहरू, कमरेड केपी ओलीमाथि लगाएका आरोपहरू, ती सबै चिजहरू फेरि पनि उहाँहरूको व्यवहारले खण्डित भइसकेका छन्।
मलाई तपाईँले छ नि दुईवटा कुरामा क्लियर गर्नुहोस् क्या।
नेपाली दाजुभाइ दिदीबहिनी,
तपाईँले अब केपी शर्मा ओलीको धेरै प्रशंसा गर्नुभयो, अब उहाँ नै देशलाई चाहिन्छ भनेर तपाईँहरू भनिरहनु भएको छ। अब एमालेको के रणनीति हो त्यो बुझ्न जनतालाई गाह्रो हो क्या।
ऋषिजी, आजको सन्दर्भमा खास गरी गठबन्धन सँग नेकपा एमाले नेकपा एमालेका कार्यकर्ता र आम नेपाली जनताको तागतमा, आम नेपाली जनताको साथ समर्थनमा उभिएर निर्वाचन लड्न गइरहेको छ। गठबन्धनसँग जुन तागत छ त्यो तागतसँग प्रतिस्पर्धा गर्ने, त्यसलाई टक्कर लिने, त्यसलाई पराजित गर्ने तागत फेरि पनि प्रमुख कमान्डरको नेतृत्वमा जाँदा नै सम्भव हुन सक्छ भन्ने निष्कर्ष हाम्रो पार्टीको निष्कर्ष हो।
अब गुल्मीको कुरा गर्न चाहन्छु। गुल्मी जिल्लाबाट तपाईँले उम्मेदवारी दिने होइन, फेरि पनि दुईबाट
अनि त्यो फेरि पनि पार्टीले फैसला गर्ने कुरा हो।
तपाईँको चाहना चाहिँ फेरि पनि उम्मेदवार बनेर जनताको बिचमा जाने हो।
पार्टीले सिफारिसको कुरो पनि मापदण्ड तोकेको छ, सिफारिसको लागि मिति तोकेको छ। फेरि पनि टिकट दिने भनेको पार्टीले हो, पार्टीले फैसला गर्ने कुरा हो। म पार्टीको एउटा कार्यकर्ता हुँ, पार्टीले जे फैसला गर्छ त्यसको लागि म तयार छु।
अब एमाले फुटिसकेपछि तपाईँलाई थाहा छ गुल्मी दुईका जनताले के गर्छन् त्यो हेर्न बाँकी छ। र तपाईँकै पार्टीबाट विद्रोह गरेर गएकी रामकुमारी झाँक्रीले तपाईँको विरुद्ध उम्मेदवारी दिने भनेर घोषणा गर्नुभएको छ। गुल्मी दुईको कुरा गरेको मैले।
हजुर,
तपाईँलाई गाह्रो होला, सकस होला चुनाव जित्ने?
होइन कसैले घोषणा गर्नुभएको होला, कसैले घोषणा गर्न बाँकी होला, कसैले घोषणा नगरी त्यही दिन मनोनयन गर्नु होला। तर नेपालको संविधानले, कानुनले फेरि पनि पर्याप्त धेरै साथीहरूलाई मतदान के अरे निर्वाचनमा उठ्नको लागि अधिकार प्रदान गरेको छ। मापदण्ड पुगेका धेरै साथीहरू उठ्न सक्नुहुन्छ, त्यसप्रति मेरो कुनै प्रतिक्रिया छैन। अरू धेरै साथीहरू उठ्न सक्नुहुन्छ, घोषणा नगरेका पनि धेरै नागरिकहरू निर्वाचनमा आउन सक्नुहुन्छ, थुप्रो पार्टीहरू हुनुहुन्छ, थुप्रो पार्टीका तर्फबाट उम्मेदवारहरू आउन सक्छन्। त्यसको लागि त सबैलाई स्वागत नै गर्नुपर्छ।
त्यसो कुरा मिल्छ त गुल्मी दुईमा तपाईँलाई रामकुमारी झाँक्रीले सहयोग गर्नुहुन्छ कि तपाईँले गर्ने?
तपाईँहरूको बिचमा तालमेल हुन्छ?
अहिले निर्वाचनमा को को आउनुहुन्छ, को को आउनुहुन्न, को उठ्नुहुन्छ, को उठ्नुहुन्न भन्ने कुरा यो पछि नै निर्क्योल होला। तर महत्त्वपूर्ण कुरा भनेको नेकपा एमाले हामीले निर्वाचित भएर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको हितमा विकास निर्माणका सन्दर्भमा हामीले जुन प्रकारले भूमिका निर्वाह गरेका छौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमाहरूले, युवा साथीहरूले हामीलाई त्यही कुराका आधारमा अनुमोदन गर्ने कुरा हो। हामीले पर्याप्त योगदान गरेका छौँ। ती कुराहरू फेरि पनि दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्झाउन जरुरी हुन सक्छ। हामीले सम्झाउँछौँ, हाम्रा कामहरू हामीले फेरि पनि सम्झाउँछौँ। अवश्य पनि उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, साथ दिनुहुन्छ, नेकपा एमालेलाई विजय बनाउनको लागि योगदान गर्नुहुन्छ, यो हाम्रो विश्वास हो।
Thank you so much Gokarna Bishtji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद।
thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो